शिक्षा समिति अन्तर्गतको उपसमितिलाई आजभोलि फुर्सदै छैन। दिनदिनै बैठक बसिरहेको छ। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन दिएको 35 दिनको समय सकिन अब एक हप्ता पनि बाँकी छैन। तर विधेयकका 163 दफामध्ये 21वटामा अझै सहमति जुटेको छैन। यसमध्ये सबैभन्दा पेचिलो विषय शिक्षकको सुविधादेखि वृद्धि विकाससँग सम्बन्धित छ। यो विषय सरकारले स्पष्ट पारेपछि मात्र उपसमितिले टुङ्गो लगाउनेछ। नमिलेको अर्को मुख्य विषय निजी विद्यालयसँग सम्बन्धित विधेयकको दफा 4मा छ। निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्ने विषय निजी क्षेत्रले स्वीकार गरेको छैन। निजी विद्यालयका सञ्चालकहरू कम्पनी ऐनअनुसार विद्यालय सञ्चालन गर्न पाउनुपर्ने अडानमा छन्। यस बारेमा पनि उपसमिति निष्कर्षमा पुगेको छैन। शिक्षकको मर्यादाक्रम निर्धारणको पाटो पनि मिल्न बाँकी छ। यस्तै बाल विकास कार्यक्रम इसिडीलाई विद्यालय शिक्षाभित्रै समेट्ने विषयमा सरकार सकारात्मक देखिए पनि स्रोतको विषयलाई लिएर अड्किएको छ। राहत र अस्थायी शिक्षकलाई प्रतिस्पर्धाको मौका र बाहिरिनेहरूलाई दिने रकम लगायतका विषयमा पनि अन्यल छ। शिक्षकका दलीय सङ्गठन राख्न नहुने र एउटै महासङ्घको व्यवस्था गर्नुपर्नेमा सांसदहरू लगभग एकजुट छन्। यस्ता विषयमा पनि शीर्ष तहबाटै सहमति खोज्नुपर्ने भएकाले उपसमिति निष्कर्षमा पुग्न सकेको छैन।